मच्छरहरू भुइँबाट उम्रेको छ क्या, मच्छरहरू भुइँबाट उम्रेको छ क्या।
म चाहिँ चढ्दै थिएँ कि कसम सर्पले झन्नै मलाई खायो।
त्यो भइसक्यो, मकै भने फलेको छैन, फेरि दुई दुईचोटि गोड्नुपर्छ कि भनेर मलाई नयाँ टिम्बुर टिम्बुर हेर्नु त। वा नमस्ते सेवा सबैजनालाई, welcome back to my channel, this is me Junu Rai. आज पनि आइसकेँ तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म पनि साथमा सन्चै छु साथीहरू। अनि आजको मेरो न्यू डे न्यू भिडियोमा सम्पूर्ण मेरो श्रोता महानुभाव साथीहरूलाई स्वागत छ, धेरै धेरै स्वागत छ तपाईँहरूलाई आजको मेरो भिडियोमा। म चाहिँ हिँडिरहेको छु अनि लास्टै थाकिरहेको छु क्या। साथमा ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मकै बारी डोर्याम डोर्याम यति धेरै मकै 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 घारीमा चाहिँ के छ त सो। अनि म चाहिँ मकै घारी नै जाँदैछु क्या। यो मकै घारीदेखि पनि अर्को मकै घारी। अनि यो मकै चाहिँ मेरो होइन नि त, यो चाहिँ माथि देवाहरूको हो। अनि म चाहिँ आफ्नो मकै बारी जाँदैछु, त्यहाँनिर लास्टै झोरहरू पराइरहेको छ कि, अनि अलिअलि फारफुर हानिदिउँ न त भित्ता छेउ भनेर। अनि अब त्यतिकै छोडिदियो भने मुसा लाग्ने सम्भावना हुन्छ क्या, अनि मुसाहरूले खान्छ। अनि त्यही भएर अनि यहाँ तर भने यहाँ देवाहरूको मकैहरू चाहिँ यत्रो यत्रो फलिसकेको छ, आफ्नो भने चाहिँ भर्खर फुलिरहेछ। अनि भएन त, यी यस्तो फलेर पनि सुकिसक्यो कपाल, अनि यसरी फलिरहेछ यी। तर भने चाहिँ भर्खर फुलिरहेछ क्या पर मेरो चाहिँ। अनि यो तर फरक छ साथीहरू, किन फरक छ त? यो परुवा फुक्का, यो परो ब्रोइलर मकै, अनि परको मेरो परो लोकल मकै। अनि कहाँ मिल्छ त साथीहरू, मिल्दैन नि। जे भए भने पनि ब्रोइलर भनेको ब्रोइलरै हो, छिट्टै बढ्छ, ठुलो हुन्छ होइन। लोकल भनेको त्यस्तै हो क्या, कमजोरी पहाड। भन्नु खोजेको मतलब त्यही हो साथीहरू। यो चाहिँ हाइब्रिड हो नि त, हाइब्रिड मकै के के भन्छ खै, हे के मकै के मकै। अनि हाम्रो चाहिँ यताकै अर्ग्यानिक मकै हो नि त। अनि त्यही भएर फेरि लाउन पनि अलिकति ढिलो चाँडो नै लगाएको क्या, यता देवाहरूको अलिक चाँडै लाउनु भएको, अनि हाम्रो अलिक पछाडि नै लगाएको। अनि सो यता अनि अस्ति पनि एकचोटि पुगिराखेको थिएँ, अनि आज फेरि जाँदैछु। सो म चाहिँ आरुको बोटमा आइसकेँ, सर्दैछु ल साथीहरू। म चाहिँ खानु पऱ्यो क्या, तर एक्लै छु, के खानु जस्तो पनि लाग्छ। मुला साग अनि साथी खोज्यो, साथी पनि छैन कोही। म चाहिँ चढ्दैछु, साथी खोजौँ कोही छैन साथी पनि। उफ मेरो उफ, यो आरुको बोटमा धेरै हो। अब त बर्खा लाग्यो नि त, सबै मच्छरहरू पनि पलाउन मच्छरहरू भुइँबाट उम्रेको छ क्या। अग्लो अग्लो भइसकेर मच्छरहरूले कम्ता टोक्छ त। ए यता झुन्डिरहेछ, यो केहरूले खाएको यसरी? समय अगाडि चाहिँ हामी ग्याङमा धेरैजना थियौँ क्या, एकदमै होइन मिल्ने, अनि कुराकानी मिल्ने, कुरा साटासाट गर्ने, गफ गर्ने, हिँडडुल गर्ने। अहिले त म एक्लै धेरू भएको छु साथीहरू, त्यही भएर म चाहिँ धेरू भएर यहाँ चढेर खानु भनेको।
म चाहिँ चढ्दै थिएँ कि कसम सर्पले झन्नै मलाई खायो। यहाँनिर सर्प पो झुन्डिरहेछ, कस्तो नदेखेको तर यो।
होस् साथीहरू होस्, कसम भनेको थोरैले मलाई होइन, सर्प त यस्तो चढ्दै थियो टाउकोमै क्या, जुन मैले जुन चाहिँ आरुलाई हेरेर गएको थिएँ क्या टिप्न, त्यहीँनिर बेरिराखेको रहेछ क्या। उफ, आरु खाने जोकमा झन्डै सर्पले खायो। अब म होस्, अब म खाँदिनँ पनि साला, उसै खाँदिनँ यसै खाँदिनँ। उफ, अबदेखि त कहिले रुख पनि चढ्दिनँ माकुरी। लौ न अनि तपाईँहरूलाई मलाई हेर्न सक्नुहुन्छ निलो आकाशको छहारी मुनि हरियो मकै घारीभित्र। अनि म चाहिँ फारफुर फारफुर हान्दैछु। ओहो, आजकल मेरो नङहरू कम्ता बढेको छ, हेर्नुहोस् त, कुकुर चाक जस्तो कति कालो। यो चाहिँ लामो लामो अग्लो अग्लो झोरलाई मात्रै हानिदिएको कि अब पछि पछि हुन्छ होला नि त। साथीहरू नयाँ टिम्बुर टिम्बुर हेर्नु त, वा टिम्बुरको खाने बेला भएछ। ओ my God, हेर्नुहोस् त यति टिपे साथीहरू, यतिले मलाई त पुगिहाल्छ मजाले। कस्तो म अचार बनाएर खान्छु। ओ my God, अहिले नै सम्झिँदा पनि थुकाइरहेछ। अब चाहिँ म घर पनि लागेँ है त साथीहरू।
छु यो कालो खालको निगुरो, अनि यसलाई अहिले चाहिँ मजाले उम्रिरहेको रहेछ क्या। अनि म चाहिँ सिधै घर आइसकेँ साथीहरू, यति लिएर थोरै। अनि यहाँनिर भर्खरै मैले स्ट्रबेरी रोपेको स्ट्रबेरी, अनि यो चाहिँ यहाँनिर फुलको डब्बाबाट चाहिँ करेला उम्रेको छ कि सर्लक्कै। अनि हेर्नुहोस् यहाँ तपाईँहरूले सर्लक्कै फलाएको यतिको करेला हुनु पर्यो।
घुम्दै फिर्दै घुम्दै फिर्दैको कामहरू सकाएपछि चाहिँ म नुहाएँ। अनि नुहाएर अनुहार पनि लास्टै डढेर कालो भइसक्यो। यस्तो घाममा अब काम गर्नुपर्छ। त्यही नै आजको भिडियो के कस्तो लाग्यो, जे जस्तो लागे पनि सो माया गरेर हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। आगामी दिनमा फेरि नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलको लागि यही भिडियो हेरेर साथ सपोर्ट माया ल, बाई।